मेरो पछाडि हेर्नुहोस् त कति धेरै बजारको माहौल कस्तो छ त, बजारको माहौल बवाल छैन त। हेर्नुहोस् अगाडि नेपाली ब्रान्ड देख्ने बित्तिकै आफूलाई कति खुसी लाग्छ क्या, नेपालको पनि ब्रान्ड हुँदो रहेछ भनेर यति देख्दा पनि खुसी लाग्छ। मैले कुन हान्नु त, यो हान्छु ल, यो नि हान्नु पाइयो नि, यही हान्नुपर्ने। कट हानिदियो, वाउ, यतिको त हान्छु नि त म, होइन? Hey guys, welcome to my new vlog. अनि आजको भ्लगमा चाहिँ टक्क पारेर काम छैन, अनि कान्छा र म टक्कै अहिले बजार निस्केको। अनि यतिखेर चाहिँ हामी वेटिङमा छौँ, बस वेटिङ गर्ने ठाउँमा कति पर्खिनु पऱ्यो भन्दाखेरि 12 मिनट, 12 मिनट पर्खिनु पर्ने भयो। जोछिवन आइपुग्यो। छोछिवन कस्तो रमाइलो ठाउँ छ भने यहाँनिर हेर्नु, घाम लागेर मस्त बुढाहरू पनि घाम तापेर बसेका छन्। अब हामी चाहिँ बजार सपिङ गर्नुपर्ने, अहिले बजार सपिङ गरिसकेपछि नेपाली रेस्टुरेन्ट गएर टक्क एक दुईवटा खानेकुराहरू खाउँ भनौँ, चट्ट मनले खाने खालको कुरा चाहिँ छैन क्या। फेरि के खाने होला कान्छा? छोजीवन स्टेसन यो ठाउँ त कति खिच्नु कति बनाउने ठाउँै यही छ त, नखिचेर पनि भएन। अब सामान किन्नु पर्यो, पहिला सब्जी किन्नु पर्यो, फलफुल किन्नु पर्यो, चाहिँ नि अब सलादहरू किन्नु पर्यो। एक हप्ता खानेकुरा जहिले पनि अब विदेशको सिस्टम यही त हो नि। अब काम गर्नेहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक हप्ताको लागि एक दिनमा किनेर एक हप्ता थाम्नु पर्ने हुन्छ। मैले अस्ति जुत्ता किनेको यहीँ हो कान्छा, सस्तोमा छ है, 29,000 वन।
के अरे तपाईँको ट्रेकिङको लागि
मैले लगिसकेको छु यो खालको व्हाइट कलरमा मैले खप्ने खालको जुत्ता चाहिँ यो हो क्या।
ठुलो छैन होला,
कस्तो लेदरको कि छालाको कान्छा, यो छाला हो, सस्तो पनि हो फेरि।
छाला हो।
हेर्नु न यस्तो कस्तो कम्फोर्टेबल छ क्या एकदमै, होइन, एकदमै राम्रो छ। पछि त यो जुत्ता त एकदमै महँगो हुन्छ है, अहिले त 2009 ए क्या 29,000 वनमा
तपाईँले लगेको चाहिँ कुन हो?
मैले लगेको यो लगिसकेको छु।
सेतो।
कति हल्का छ हेर्नु त, कति हल्का छ। यो पनि 29,000, 29,000मा यतिको जुत्ता पाइन्छ त भोलि पर्सि, अनि मार्टमा त पाउँदै पाइँदैन नि त। यस्तरी सेलमा लागेको बेला चाहिँ किन्नुपर्छ, एकदम सस्तो हुन्छ। ल साथीहरू, जोछिवनको नजिक हुनुहुन्छ भने यहाँ सेल लागेको छ है, एकदमै सस्तोमा जुत्ताहरू पाइँदो रहेछ। अब मैले अस्ति यो व्हाइट कलरको लगिसकेँ, अब यो 29,000मा त यस्तो जुत्ताहरू पाउँदैन क्या मार्टमा। अनि यहाँ चाहिँ अहिले सेल लागेर होला, एकदमै राम्रो राम्रो जुत्ताहरू पाइएको छ। अब भित्र पनि अर्को लुगाहरूको सेल लागेको छ, एकदमै राम्रो राम्रो। यो छाम्दा त कस्तो राम्रो छ क्या, आमामा। प्राइसहरू 29,000, सबै 29,000। मान्छे पनि पुरै छन् क्या यहाँ, पुरा लुगा हेरेर टन्नै छन् क्या, किनभने सेलमा लागेको छ नि त। अनि चाहिँ एकदमै सस्तो छ कि, त्यही भएर मान्छेहरूले एकदम खोजी खोजी लगिसकेछ क्या। अस्ति कति धेरै थियो, अहिले त लगिसकेछ क्या। ल सामान हेरियो, तर मैले अस्ति नै लगिसकेको हुनाले चाहिँ आज चाहिँ किनिएन। अब चाहिएको छ भने चाहिँ फेरि अर्कोचोटि आउने। सेल प्रायः कतिचोटि कति एक महिनासम्म सेल लाग्ने भनेर लेखेको छ त्यहाँनिर। अब हामी अहिले डाइसोमा छिर्यौँ, के किन्ने हो, जाउँ त्यसो भए।
लानु छ यहाँ।
किन्ने केही पनि छैन हाम्रो डाइसोमा। अब बजारको सपिङहरू गर्नुपर्ने छ, खानेकुराहरू हेर्नु न, मान्छे कति धेरै पो छ नि त आज। खानेकुरा कति छ कति छ, के के हो के के हो, सब विदेशी हो, हामीले खानै जानिँदैन। यो भनेको एसियन मार्ट, हामीले खाने अचार चाहिँ लैजाउँ न कान्छा, मिठो छ त्यो, तामाको मिठो हुन्छ, एकदमै मिठो हुन्छ मलाई लागेको। तर अस्तिदेखि खोजिरहेको अहिले भेटेकै छैन। के के को छ क्या। ए हल्ले खुर्सानीको अचार, ए डल्ले कहाँ लाने हो र, नेपाली रहेछ त यिनीहरू सबै ल है।
खै नेपाली त
ओहो, करेलोको अचार, तामाको अचार खोजौँ न, तामाको हरियो खुर्सानीको अचार, नेपाली कुकुम्बर।
के यो अरू त्यो सकेको रहेछ, सबैले त्यही मात्र लाग्दो रहेछ क्या।
ल देख्नुभयो नि, नेपाली ब्रान्ड देख्ने बित्तिकै आफूलाई कति खुसी लाग्छ क्या, नेपालको पनि ब्रान्ड हुँदो रहेछ भनेर यति देख्दा पनि खुसी लाग्छ।
टिमुरको छोप
अर्को खुकुरी छ, अनि यो देख्दाखेरि मजा आउँछ, डल्ले खुर्सानी नेपाली ब्रान्ड। धेरै सामान नकिनौँ ल, यति धेरै सामान किनिसक्यौँ, यतिलाई पनि लगभग लगभग 5 मानभन्दा बढी पर्छ है। अनि हेरौँ त, यति महँगो छ। जाउँ ल, जाउँ ल।
मनाउन आयो।
ए खामसामदा सामान। ए ल, आज पनि बजारको दिन रहेछ, यस्तो मजाले बजार लागिरहेछ। पुरा बजार लागेको बेला चाहिँ सामानहरू बिचबिचमा यसरी निकालेर राखेको हुन्छ नि त, देख्न सक्नुहुन्छ। आमामामा, अब किन्नु त पर्ने थुप्रै कुराहरू, के गर्ने, बाबै आमैहरूसँग बिस्तारै हिँड्नुपर्छ, ठोकिन सक्छ। मेरो पछाडि हेर्नुहोस् त कति धेरै बजारको माहौल कस्तो छ त? बजारको माहौल बवाल छैन त? हेर्नुहोस् अगाडि। हामीले चाहिँ एक पोका सामान किनिसक्यौँ, अब यहाँबाट रिटर्न हुनुपर्ने। पछाडि हेर्नु कति धेरै मान्छेहरू। अब आजको माहौल चाहिँ बढी नै छ। अब हेर्नु न सामानहरू यति धेरै किनिसक्यो, परबाट बटुल्दै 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 आइयो। अब यहाँबाट फर्काउने बेला भयो। यति भएपछि भयो। मार्टमा त किन्नु पर्यो, मार्टमा किनेन भने फेरि डेलिभरी नै गरिदिँदैन क्या, त्यो छ समस्या। यहाँ सस्तो मात्रै भेला पारेर पनि भएन, समस्या त्यो छ, बोकेर लानै सकिँदैन। पाउन त एकदम समस्या, सस्तो सस्तो सामान पाइन्छ नि, तर डेलिभरी गर्नु पर्यो, डेलिभरी गर्नुलाई मार्टमै किन्नुपर्ने हुन्छ फेरि। अनि अहिले चाहिँ हामी मार्टमा आइपुगेको छौँ, मार्टमा सपिङ गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु न, मार्टको बाहिर यस्तो छ, भित्र छिर्नुपर्ने, भित्र सामान किन्नु छ धेरै। यो मार्टमा चाहिँ सामानहरू यस्तो मजाले सजाएर राखेको छ। अनि हामीले पनि दुईवटा काँक्रा चाहिँ हाल्यौँ। दुई सेट भनेको चाहिँ एउटामा छवटा हुन्छ, 6 दुनी 12 होइन, तिनवटा मात्रै कहाँ छवटा, 3 दुनी छवटा लग्यौँ है। अब हामीले त्यति लैजाउँ, अरू बाँकी के लैजाउँ, च्याउ। मैले आजसम्म कहिले पनि नदेखेको क्या चामल, हेर्नु न कस्तो कालो छ क्या, यस्तो कालो चामल त मैले अहिलेसम्म देखेको थिइनँ, ट्याक्कै कालो छ क्या। फेरि चामल पनि कति कति एक एक केजी दुई दुई, एक एक केजी दुई दुई केजीको 800 ग्रामको रहेछ यो चाहिँ, एकदमै कालो। अनि ब्राउन कलरको के अरे ब्राउन कलरका चामलहरू, अनि व्हाइट कलरका होइन, कस्तो कस्तो चामलहरू छ कि यहाँ। तपाईँको चाहिँ यो भन्छ यसलाई के भन्छ, यो गहुँको क्या, गहुँ हो यो, छोटो छोटो पारेर चाहिँ प्याकेट गरेर राखेका छन्। ल भेट भइयो। हेलो, हौ सेवारो लुगा
हेलो हेलो, स्याहार स्याहार लुगा
ह्यात्तिरका लुगालाई हो नि त, पूर्वको लुगा। अब खै अब कम्पनीको बेग्ला बेग्लै भएर यहाँ कम्पनी एउटै त एउटै हो, तर
कम्पनी एउटै हो नि, त्यही कपासै हाल्ने हो तपाईँहरूको नि, हाम्रो पनि त्यही कपासै हाल्ने हो।
कपास हालिँदैछ त अहिले। ल ठिक छ, सपिङ गरिसकेर अहिले हामी एकैछिन यता चोकतिर लागौँ। चोकतिर गएर के गरौँ त, के खाउँ हौ लुगा? तोङमा नखाने अरे,
तोङमा खानुपर्छ मासु आज त।
खाने हो।
रुगा लाछा भनेको होइन त, रुगा त्यही त।
ल यहाँ चाहिँ क्यारम बोर्ड पनि छ नेपाली होटलको मुनि, हाम्रो जोछिवनको मुनि। अब बर्थडे मनाउने भने स्पेसल ठाउँहरू यस्तो बनाइदिएको रहेको छ कि आमामा। पछि मेरो बर्थडे मनाउनु पऱ्यो भने यहाँ आएर मनाउनु पऱ्यो, यस्तरी चटचट पारेर। ओहो ल है। तर हामी अहिले क्यारम बोर्ड खेल्नु पऱ्यो भनेर झरेको। क्यारम बोर्ड त हान्नै पऱ्यो नि, खेलौँ। कति बोर्ड खेल्ने हो? कति कति बज्यो कान्छा अहिले? बोर्ड भन्दा नि बजीसम्म मात्रै खेलौँ न।
बोर्ड त त्यो तोङ्बा खाएर सकिन्न जाने कि।
ल 4 बज्नु लागेछ।
हो र?
4 बज्नु लागेछ, त्यही 4:30सम्म खेलेर हामी टाप दिइहाल्ने। हेर्नु अहिलेसम्म गेम गइरहेछ। मैले कुन हानौँ अब, कुन हानौँ अरे? बिचैमा हानिदिउँ ठ्याक्कै।
होइन, बिचैमा हान्नु दुइटै छिराइदिनु,
ल हेरौँ न के भयो त, म खेल्न पनि जान्दिनँ क्या।
झन्डै छिराइदिनु त्यहाँ।
मैले कुन हानौँ त, यो हान्छु ल। यो पनि हान्नु पाइयो नि, यही हान्नुपर्ने भयो। कट हानिदिउँ, वाउ, यतिको त हान्छु नि त म, होइन?
यो चाहिँ भ्युज जान्छ है राम्रो, यो चाहिँ भ्युज राम्रै जान्छ।
हो होइन, बुझ्नु जाँदैन त्यही पनि।
त्यो एडिटिङ राम्रोसँग गरेर हाल्नु कि।
अब यसलाई ओस त्यतिखेर त्यहाँ छिर्नु पर्ने, छिरेन, खाइदिउँ, गयो। यस्तो रिगन्छ क्या, जान्छ, राम्रै जान्छ। जाने कस्तो लोटो किन्ने फेरि अब रात पऱ्यो त लोटो।
फेरि लोटो किन्ने भन्दैछ क्या। कता हो यता नेपाली हाम्रो सीताको देखाउनु न।
नेपाली सिक्ताङ रेस्टुरेन्ट, ओहो ल ठिक छ। यो चाहिँ अब के भन्छ, नेपाल इन्डियन रेस्टुरेन्ट। अब आफ्नै गन्तव्यतिर लाग्नुपर्ने भयो, किनकि रात पनि पर्यो है। हेर्न पछाडि अघि कस्तो दिनमा आएको थियौँ, अहिले कस्तो रात परिसक्यो क्या। अनि सो त्यसले गर्दाखेरि आज स्याटरडेको दिन, अब आजबाट ननस्टप 3 दिनसम्म बिदा छ नि त, त्यसले गर्दाखेरि अब आफ्नै तरिकाले रमाइलो गऱ्यौँ। अनि बोर्डहरू पनि खेल्यौँ, क्यारम बोर्ड अब धेरै वर्षपछि अस्तिलो हप्ता एकचोटि खेलेको थियौँ, अनि आज एकचोटि खेलियो, अनि रमाइलो पनि भयो। त्यसले गर्दाखेरि रमाइलो गर्नतिर एकछिन लागेको, रातै पऱ्यो हो। अब गएर चट्ट पारेर कान्छा र म के गर्ने, खाना पनि खाइसक्यौँ है। अब खाना खाइसकेपछि के गर्ने त, जाने हो, सरसफाइ हल्का फुल्का गर्ने अनि रेस्ट गरिदिने, बास त्यति नै हो। त्योभन्दा गर्नु अरू केही पनि छैन। ल रातै परिसक्यो हो। अब हामी छन्दौँ स्टोरीमा छन्दोङ यकमा आइपुग्यौँ। छन्दोङ यकदेखि त हिँड्दै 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 जानुपर्ने हुन्छ। रातै पऱ्यो त अनि यार। घरमा आइपुग्यो तर रात पऱ्यो नि त यार। आज 8 बजिसक्यो यार, 8 बजी नै लागेछ, जस्ट 10 मिनट बाँकी छ 8 बज्नुलाई। अनि हामी चाहिँ अघि कति बजे, 1 बजी नै गएको। सामानहरू चाहिँ यहाँ टक्क ल्याएर दिएछ, यहाँ ल्याएर राखेछ है। अब यिनीहरूलाई भित्र लाने, खोल्ने त है। आमामामा, यहाँ के छ त? ओस उस ल ओह या ढाँडै दुख्यो यार। सामान पनि ल्याएर यहाँ राखिदिएछ। अब सामानको व्यवस्था गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो पनि अब यति नै बन्नेवाला छ। अब रात पनि पर्यो। अब यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु ल। Thank you so much for watching. See you next time. Bye bye. अब कुकुरहरूलाई खाना अघि दिउँसो दिइएन, उनीहरूलाई पनि खाना एकदमै भोक लाग्यो होला। अनि यिनीहरूलाई खाना खानलाई चाहिँ रातको 8 बजी भए पनि लगेर दिने, किनकि म आउन ढिलो भयो नि त आज। उनीहरूलाई त खाना त दिनु पर्यो, बिचरा भोक भोकै भए पनि कराइरहेको छ होइन। अघि भोक लागेर पनि कराइरहेको होला। अनि बिचराहरूलाई खाना दिउँ न, बिचराहरूलाई भोक त लाग्छ नै होइन। बिचराहरूलाई भोक लागेर चाहिँ कति मजाले खाइरहेछ क्या, खाऊ है। नि बिचरा भोक लाग्यो, खाऊ खाऊ खाऊ, राति खाऊ, अब राति खाऊ। मैले यहाँ पानी पनि राखिदिइसकेको छु, अनि खाना पनि दिइसकेको छु होइन। यिनीहरूलाई खाना है। यो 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 मग यो मग नि यो मग यो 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 मग यो मग। तिमीहरूलाई बेग्ला बेग्लै दिएको नि त तिमीहरूलाई खाना, हो बेग्ला बेग्लै खाऊ है। यिनीहरूलाई बेग्ला बेग्लै, किनकि एकै ठाउँमा दियो भने त झगडा गरिहाल्छ होइन। त्यही भएर बेग्ला बेग्लै के आज बेग्ला बेग्लै खाऊ। तिनीहरूलाई एकै ठाउँमा दियो भने त झगडा गरिहाल्छ, अनि त्यही भएर बेग्ला बेग्लै खाऊ। के बाई बाई।